साथीहरु, आजको यस भिडियोमा हामी नेपालका टप 10 लोक गायिकाहरूलाई हेर्नेछौँ।
देख्न मन छ तिम्रो आँगन।
सो तपाईहरुलाई मनपर्ने लोक गायिका को हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। र हाल 2081 आउन्जेलसम्ममा अहिलेको समयमा को को हुनुहुन्छ त टप 10 को लिस्टमा? सो अब कतै पनि ढिला नगरिकन हेरौँ नेपालका टप 10 लोक गायिकाहरूलाई। नम्बर 10 टीका पुन। आजसम्म यतै छु क्यारी भो जाम भेट्न म क्षितिज पारी उनको बस्तीमा, यो बहु लोकप्रिय गीतमा स्वर दिनुहुने गायिका हुनुहुन्छ टीका पुन। सुर्खेतमा जन्म लिनुभएको टीका पुनले रेडियो सुनेर नै लोकगीतहरूमा प्रभावित हुनुभएको हो। उहाँ भने विक्रमसम्म 2062 सालतिर काठमाडौँ छिर्नुभयो र काठमाडौँ आएर दोहोरी साँझहरूतिर काम गर्न थाल्नुभयो र यहीँ नजिक पाएको टिप्स पैसाले भने उहाँले गीतहरू रेकर्डिङ गर्न थाल्नुभयो। त्यसैगरी उहाँको पहिलो गीतको कुरा गर्नुपर्दाखेरि उहाँको पहिलो गीत भने झुम्का लगाइदेऊ न मेरो बालै जलेसी जमुना, यो गीत भने उहाँको पहिलो लोकगीत हो। आजसम्ममा टीका पुनले सयौं हिट गीतहरू गाइसक्नु भएको छ, जस्तै तीज गीतबाट माइतीको देश, क्षितिज पारी, पोखरा फेवाताल, छुट्ने कुरा नगर है सानो, डालीको फुल, म पूजा गर्छु मायाको लगायतका सयौं गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। उहाँलाई फेसबुकमा करिब 2 लाख जनाले फलो गर्नुभएको छ। नम्बर 9 सुनिता बुढा छेत्री। झमझम झम्काना लाउँ कि नलाउँ जस्ता बहुचर्चित लोकगीत गाउनुहुने गायिका हुनुहुन्छ सुनिता बुढा छेत्री। विक्रमसम्म 2051 साल कार्तिक 11 गते सुर्खेतमा उहाँको जन्म भएको थियो र हाल 2081 अनुसार भने सुनिता बुढा छेत्री 29 वर्षको हुनुहुन्छ र यही आउने कार्तिकमा भने उहाँ 30 वर्ष पुग्नुहुनेछ। आजको हाम्रो यस लिस्टको नम्बर 9 मा पर्न सफल सुनिता बुढा छेत्रीले भने आजको समय समयमा निकै नै हिट गीतहरू गाइसक्नु भएको छ। उहाँको हिट गीतहरूको कुरा गर्नुपर्दाखेरि जस्तै झमझम झम्काना, कमाउने नि हो रमाउने नि हो, जलजला, जाले रुमाल बैना, थोपडाले धोका दियो, बरिलै, पराई घर, ठमेल असन, ठग्यौ जिन्दगीले लगायतका दर्जनौं गीतहरू छन्, जुन गीतहरूले मिलियन्स प्लस भ्युज पार गरेको हामीले देख्न सक्छौँ। नम्बर 8 लक्ष्मी खड्का। झ्यालैमा ऐना फुल्यो गुराँस जस्ता लोकप्रिय लोकगीतमा स्वर दिनुहुने गायिका हुनुहुन्छ लक्ष्मी खड्का। उहाँ पनि भाइरल गायिका मध्ये एक हुनुहुन्छ। विक्रमसम्म 2056 मङ्सिर 6 गतेको दिन बसेरी धादिङमा उहाँको जन्म भएको हो। उमेरको हिसाबले हेर्ने हो भने लक्ष्मी खड्का हाल 24 वर्षको मात्र हुनुहुन्छ। उहाँको शिक्षा सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले भने ग्रामीण आदर्श मल्टिपल क्याम्पसबाट भने बीबीएस सम्मको अध्ययन गर्नुभएको हो। एकदमै सानो उमेरमा टप 10 गायिकाको लिस्टमा आफूलाई ल्याउन सफल गायिका लक्ष्मी खड्का भने युके नै बस्दै आउनु भएको छ। त्यसैगरी उहाँको हिट गीतहरूको कुरा गर्नुपर्दाखेरि फुल्यो गुराँस, झ्यालैमा ऐना, दुई दुना चार, जाले रुमाल बैना, धनगढीको बसमा दुई, चर्को लाग्यो घाम जस्ता धेरै नै गीतहरू छ, जुन कि उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 7 सम्झना भण्डारी। पक्कै पनि तपाईहरूले सम्झना भण्डारीको गीत त कहिले न कहिले सुन्नुभएको हुनुपर्छ। हो साथीहरू, यो प्रकाश सपुतको रिअपलोडेड र विवादमा परेको गीत गाउनुहुने गायिका हुनुहुन्छ सम्झना भण्डारी। सम्झना भण्डारीको जन्मथलो भने लमजुङ जिल्ला हो र हाल उहाँ भने काठमाडौँ नै बस्दै आइरहनु भएको छ। प्रकाश सपुतसँग सहकार्य गर्दै लोकगीत तोरी भएछ बोलको गीत उहाँको पहिलो लोकदोहोरी गीत हो। अहिलेको समयमा सम्झना भण्डारीले भने सयौं सुपरहिट गीतहरू मार्केटमा ल्याइसक्नु भएको छ। तीमध्ये सर्वाधिक रुचाएको गीतहरू भने चल्यो बतास, स्याङ्जा जाने बाटैमा तनहुँ, कपाल कोरेर, औँठी बेरुवाको, पीर, घाँसे काटो खोली दोबान लगायतका सयौं गीतहरू छन्, जुन कि मिलियन्स प्लस भ्युज पार गरेको लिस्टमा पर्ने गर्दछ।
नम्बर 6 देवी घरती मगर। पाण्डवखानी गाविस रमुहा बागलुङमा उहाँको जन्म भएको थियो र उहाँको बाल्यकाल पनि रमुहा गाउँमै बितेको हो। उहाँले भने बाल्यकालदेखि नै नाच्ने गीतहरूमा एकदमै रुचि राख्नुहुन्थ्यो। उहाँको शिक्षा सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले भने 9 क्लाससम्म मात्र पढ्नु भएको छ। देवी घरती मगरले भने कडा मेहनतको साथ आफूलाई गायिका बनाउने लक्ष्य लिँदै अलि आफूभन्दा अग्रज व्यक्तिहरू जो कि कलाकारहरूसँग जोडिएको हुनुहुन्छ उहाँहरूसँग भने सपोर्ट मागेर र ती अग्रज व्यक्तिहरूको साथले नै उहाँले भने लाली गुराँस दोहोरी साँझबाट साङ्गीतिक यात्रालाई झनै अगाडि बढाउन थाल्नु भएको हो। र आजको समयसम्ममा देवी घरती मगरले भने सयौं सुपरहिट गीतहरू दिइसक्नु भएको छ, जस्तै उही खोलीमा पानी, झुटो संसार, सलाइजो, पञ्चे बाजा, बनकी चरी, पहिलो चरण, यो तिजैमा ढल्केर, बदला बरी लै लगायतका धेरै नै गीतहरू छन् जुन कि उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 5 लक्ष्मी मल्ल। डाँडा घरे साइली गीत गाउनुहुने गायिका हुनुहुन्छ लक्ष्मी मल्ल। तपाईहरूमध्ये धेरैले उहाँलाई चाहिँ नचिने तापनि उहाँको गीतहरू त सुन्नुभएको हुनुपर्छ। पिता केशव प्रसाद बहादुर र माता हिरामायाको कोखमा विक्रमसम्म 2042 सालमा रामेछाप जिल्लाको पितृ गाविसमा उहाँको जन्म भएको थियो र हाल उमेरको हिसाबले 2081 अनुसार भने उहाँ 39 वर्षको हुनुहुन्छ। त्यसैगरी उहाँको विवाह सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँले भने चर्चित सङ्गीतकार श्रीकृष्ण बम मल्लसँग गर्नुभएको हो। त्यसैगरी लक्ष्मी मल्लको बहुचर्चित गीतहरूको कुरा गर्नुपर्दाखेरि डाँडा घरे साइली, लोभी आँखा, धरो धर्म विद्यानाश, निर्माया, ठुली, फुल फुल्यो, केसरी लगायतका धेरै नै गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 4 समीक्षा अधिकारी। साथीहरू, यी लिस्ट मध्ये सबैभन्दा नाम चलेको गायिका मध्ये एक हुनुहुन्छ समीक्षा अधिकारी। नेपाली चलचित्र नाइना भन्नु ल 5बाट कहाँ आउँछ घुमेर यो बालपनको उमेर, यही गीतबाट भने उहाँले साङ्गीतिक यात्रा सुरु गर्नुभएको हो। एकदमै सानो उमेरमा सफलता पाउनुभएको समीक्षा अधिकारी भने हाल मात्र 20 वर्षको हुनुहुन्छ। उहाँले एकदमै छोटो समयमा 1000 भन्दा बढी गीतहरू गाइसक्नु भएको छ। उहाँको जीवनमा जति नै उतार चढाव भए तापनि उहाँ भने चर्चाबाट चाहिँ बाहिर जानु भएन, आजसम्म लगातार हिट नै हुनुहुन्छ। धनगढीको बसमा कुरा बुझ्नु पर्छ, सुर्ती मार्दा मार्दै हालसालमै रिलिज भएको गीत बुझिन मैले, पछ्यौरी लिस्यो, नबोली नबोली, माया मारेर, जाले रुमाल फाट्यो, तिम्रो मायाले, पिपलु बर लगायतका सयौं गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ। नम्बर 3 मेलिना राई। साथीहरू, मेलिना राई पप गायिका मात्र नभई लोक गायिका समेत हुनुहुन्छ। नेपाली म्युजिक इन्डस्ट्रीमा लगातार महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको मेलिना राईलाई नचिन्ने भन्ने एकदमै कम हुनुपर्छ। नेपालका प्राय सम्पूर्ण ठाउँहरूमा उहाँको प्रोग्रामहरू भइसकेको र एकदमै व्यस्त गायिका मेलिना राईले भने हजारौं गीतहरू गाइसक्नु भएको छ। कुटुमा कुटु, पिरिम नलाउनी, कसरी कसरी टु, माया बिरानी, नाच फिरिरी, कसरी कसरी, तातो गोली, माछीले खाने खोलीको लेउ, रातो टीका निधारमा, सिरेमा सिरबन्दी लगायतका पप गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। त्यसैगरी लोकगीतहरूको कुरा गर्नुपर्दाखेरि रिमै, सोल्टी भनी बोलाको, पान खायो मायाले, कमल फुल सिरैमा, कसले बोलायो, ढल्के बरको छायाले, मलाई देखेर, जुन माया लगायतका धेरै नै गीतहरू उहाँको सुपरहिट लोकगीतहरू अन्तर्गत पर्दछ। त्यसैगरी आजको हाम्रो यस लिस्टको नम्बर 2 मा पर्न सफल हुनुभएको गायिका हुनुहुन्छ शान्ति श्री परियार। यदि तपाईहरूले पनि लोकगीतहरू सुन्दै आइरहनु भएको छ भने तपाईहरूले त उहाँको गीत एक न एक पटक कतै न कतै सुन्नुभएको हुनुपर्छ। बोल माया, गलबन्दी च्यातियो हो, यही बहुचर्चित गीतहरू गाउनुहुने गायिका हुनुहुन्छ शान्ति श्री परियार।
ए फुलमाया यता आइज, एउटा कुरा सुन त, यति राम्रो जोबन लानको आउने हो कुन त।
पछिल्लो समयमा सर्वाधिक नाम र दाम कमाउनुहुने गायिका हुनुहुन्छ शान्ति श्री परियार। रोल्पा जिल्लाको लिवाङ भन्ने ठाउँमा उहाँको जन्म भएको थियो। सानै उमेरदेखि नै गीत गाउने, साङ्गीतिक कार्यक्रमहरूमा भाग लिने गर्दै आउनुभएको शान्ति श्रीले भने यसरी नै सिङ्गिङ करियरलाई अगाडि बढाउनु भएको हो। उहाँले पनि दोहोरी साँझहरू हुँदै निकै सङ्घर्षको साथ न छ निन्द्रा न छ भोक निर्माया तिम्रो चिन्ताले यो गीत भने उहाँको खासै चलेन, तर उहाँको यो गीत भने पहिलो गीत हो। साथीहरू, त्यसैगरी उहाँलाई कलाकारितामा एकदमै सहयोग गर्नुहुने व्यक्ति हुनुहुन्छ पृथ्वी थकाली। उहाँकै कारणले गर्दाखेरि भने शान्तिश्री परियारले शिव हमाल चर्चित गायक कुलेन्द्र विकसँग सहकार्य गर्ने अवसर पाउनुभयो। आजको समयमा शान्तिश्री परियार लोक सङ्गीतको एक बहुचर्चित गायिका हुनुहुन्छ। त्यसैगरी उहाँले हालसम्ममा हजारौं गीतहरू रेकर्डिङ गरेर मार्केटमा ल्याइसक्नु भएको छ। र त्यसैगरी उहाँको सर्वाधिक हिट भएका गीतहरूको कुरा गर्नुपर्दाखेरि अडेली काँडैले, गलबन्दी, गोर्खे खुकुरी, चौका दाउ, घर कता हो बहिनीको, ताराबाजी लै छोरी, कहाँको साइनो, बन्दीपुरैमा, सोल्टी बजार, बोल माया, जाम्भो माइली, तिमी र म जाममाया, काउली, माझी दाई, घुमी घुमी लगायतका सयौं गीतहरू उहाँको सुपरहिट गीतहरू अन्तर्गत पर्दछ। त्यसैगरी अब कुरा गरौँ नेपालका चर्चित टप 10 लोक गायिकाहरूमध्ये नम्बर 1 मा पर्न सफल हुनुभएको गायिका हुनुहुन्छ विष्णु माझीको। साथीहरू, चरी जेलेमा, स्यालको पातको टपरी यी बहुचर्चित लोकगीतहरूमा स्वर दिनुहुने गायिका हुनुहुन्छ विष्णु माझी। र यो गीतहरू नसुन्ने त सायदै होला। र स्वरले र गीतले मात्र मान्छे चिन्ने विष्णु माझीले भने पब्लिकली देखा पर्ने गर्नुभएको छैन। र विष्णु माझीलाई देखे तापनि 10-12 वर्ष पहिलाको इन्टरभ्यूहरूमा मात्र हामीले उहाँलाई देख्न सक्छौँ। र तपाईहरूले इन्टरनेटमा विष्णु माझीको इन्टरभ्यू अथवा गुगलमा गएर फोटोहरू खोज्नुभयो भने प्रायःजसो यो फोटो मात्र आउने गर्दछ। र उहाँ पब्लिकली देखा नपर्नुको कारण के हो यो त उहाँलाई नै थाहा होला। तर पनि साथीहरू, विष्णु माझी पनि नेपालको सर्वाधिक र शीर्ष स्थानमा पर्नुहुने एक लोक गायिका हुनुहुन्छ। उहाँको जन्म भने स्याङ्जा जिल्लामा 2042 सालमा जन्म भएको थियो। 13 वर्षको उमेरदेखि नै लोकगीतहरू गाउनुहुने गायिका विष्णु माझीले भने 5 क्लाससम्म मात्र अध्ययन गर्नुभएको थियो। त्यसैगरी उहाँको हिट गीतहरूको कुरा गर्नुपर्दाखेरि सालको पातको टपरी, चरी जेलेमा, लालुमै, बोकेझार, अभाव, छिपछिपे पानीमा लेउ, दसैँ तिहार आइसक्यो, कसलाई सोध्ने होला, पिडालु लगायतका गीतहरू उहाँको हिट गीतहरू अन्तर्गत पर्दछ। र हालै रिलिज भएको तीजको गीत पनि उहाँको एकदमै स्पिडली हेरिरहेको छ र सुनिरहेको छ।
मुटु कहाँ बैन मार्यौ मैसोरीलाई जलाई, मुटु कहाँ बैन मार्यौ मैसोरीलाई जलाई, कलेजीमा झुपडी।
साथीहरू, आजको हाम्रो यस लिस्टको टप 10 लोक गायिकाहरूमध्ये तपाईहरूलाई मनपर्ने र तपाईहरूको फेभरेट गायिका को हुनुहुन्छ कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथीहरू, आजको भिडियो तपाईहरूलाई कस्तो लाग्यो? अब तपाईहरूलाई अर्को भिडियो के को बारेमा चाहिन्छ कमेन्ट गर्नुहोला। र कमेन्ट गर्दाखेरि तपाईहरूले यो इमोजी चाहिँ अनिवार्य कमेन्ट गर्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि तपाईहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कसले यो भिडियो अन्तिमसम्म हेर्नुभएको छ यो इमोजी कमेन्ट गर्नुहोला। So bye.